भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने जसपा नेपालको निर्णयसँगै सरकार थप दबावमा परेको छ। मन्त्री परिषदको सिफारिसमा माघ 2 गते राष्ट्रपतिबाट जारी भएको अध्यादेश राष्ट्रिय सभाबाट पारित हुनका लागि जसपा नेपालको 3 मत निर्णायक मानिएको थियो। तर जसपा नेपाल नै विपक्षमा उभिएपछि सरकार थप नैतिक सङ्कटमा परेको हो। जसपा नेपालले विज्ञप्ति मार्फत भनेको छ, नेपाल सरकारद्वारा 6वटा अध्यादेशहरू जारी गरी अनुमोदनका लागि प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा दर्ता गरिएका छन्। सरकारले जारी गरेको अध्यादेशहरूमध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश विभिन्न बहानामा विभिन्न व्यक्तिलाई जग्गाको परिमाणको सीमा तथा क्षेत्र समेत नतोकी बिक्री वितरण गर्ने वा बाँड्न ल्याइएको देखिन्छ। यो अध्यादेशप्रति हाम्रो गम्भीर असहमति र विरोध रहेको छ। उक्त अध्यादेशले घर जग्गा व्यवसाय, अव्यवस्थित बसोबास, जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री वितरण गर्ने भनी सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारको जग्गा, वन, राष्ट्रिय निकुञ्ज तथा आरक्षणको जग्गा, गौचर हाट, हाटघाट वा बजारको जग्गा, सडक छेउको जग्गा, वन क्षेत्र वा मध्यवर्ती क्षेत्र जनिएको जग्गा, बुट्यान क्षेत्र जनिएको जग्गाका साथै राष्ट्रिय वन जङ्गल अतिक्रमण गरी फडानी गरी अवैध रूपमा बसोबास गर्ने व्यक्तिहरूलाई बाँड्ने लगायतका कार्यहरूबाट वन विनाश भई पर्यावरण र जैविक विविधता नष्ट हुनुका साथै आन्तरिक बसाइसराई तथा आप्रवासनमा अत्यधिक वृद्धिका कारण भविष्यमा आन्तरिक द्वन्द्वको सृजना भई मुलुकलाई नै छिन्न भिन्न पार्ने खेल हुन सक्ने सम्भावना छ। चुरिया क्षेत्रमा समेत यसबाट गम्भीर असर पर्न जानेछ, जसबाट तराई मधेस मरुभूमिकरणमा परिणत हुनेछ। यो अध्यादेश पारित भएको खण्डमा केही भ्रष्टाचारी, कमिसनखोर, बिचौलिया, दलाल, सरकार नजिक रहेका व्यक्तिहरू, भूमाफियाहरू र ठूला रियल इस्टेट व्यापारीहरूका साथै आवास कम्पनीहरूलाई नै अत्यधिक लाभ हुनेछ। सरकारले भूमिहीन दलित, भूमिहीन र गरिब सुकुम्बासी र अव्यवस्थित बसोबास आदिको समस्या समाधान गर्न चाहेको हो भने नेपालको प्रचलित ऐन कानुनमा पर्याप्त व्यवस्था रहेको छ। जसपा थप लेख्छ, सरकारले उनीहरूको समस्याको समाधान गर्नुपर्दछ, सरकारले गर्न पनि सक्दछ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश दीर्घकालीन रूपमा देश र समग्र राष्ट्रको हित विपरीत रहेको छ। यो अध्यादेशको विरोधमा उभिने र यसको विपक्षमा मतदान गर्ने निर्णय गरिन्छ। यसका अतिरिक्त अन्य 5वटा अध्यादेशहरूलाई समर्थन गर्न र पक्षमा मतदान गर्न सकिनेछ। उता भूमि सम्बन्धी अध्यादेश मार्फत नै सरकारले अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री ओलीविरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। गिरिबन्धु टी स्टेटबारे सर्वोच्चले दिएको फैसला कार्यान्वयनमा अवरोधको प्रयास भइरहेको विषय उठान भएको हो। आजको अङ्कमा हामी त्यही गिरिबन्धु टी स्टेटबारे विगतमा चलेको बहससहित उपस्थित भएका छौँ। सुरुमा यो हेरौँ। ओलीलाई नछोडेको गिरिबन्धु प्रकरण। मङ्सिर 7 गते एमाले जागरण सभामा एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निरन्तर आक्रमण भएको र अब त्यसको प्रतिवाद गर्ने बताए। उनले विगतमा गिरिबन्धु प्रकरणमा पनि ओलीको बदनाम गर्ने प्रयास गरेको बताए।
अहिले हाम्रो पार्टी र हाम्रो पार्टी अध्यक्षमाथि गिरिबन्धु टी स्टेटका नाममा चर्चा खोप चलाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, गिरिबन्धु टी स्टेटको जग्गा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा पहिले दुई पटक सट्टा भर्ना भइसकेको थियो, अदालतमा मुद्दा चलेको थियो र अदालतले के भनेको थियो भन्दाखेरि कानुन बनाएर गर। हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका बेलामा गिरिबन्धु टी स्टेटका लागि कानुन होइन, हदभन्दा बढी जग्गा उद्योगले प्रयोग गरिरहेको जग्गालाई साटफेट गर्न पर्दाखेरि कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने विषयमा कानुन बनाउने काम भयो। त्यो कानुन सबैका लागि थियो, हदभन्दा बढी जमिनको प्रयोगका सन्दर्भमा थियो। त्यो कानुन बनाएपछि सर्वोच्च अदालतले भन्यो त्यो कानुनलाई प्रयोग नगर, कानुन प्रयोग भएकै छैन, तर त्यसलाई ठुलो भ्रष्टाचारको विषयका रूपमा चर्चा गरिन्छ।
महासचिव पोखरेलले ओली बदनाम गर्ने विपक्षीको प्रयासबारे बोले, तर गिरिबन्धुको विषयमा सबैभन्दा बढी विगतमा प्रश्न गर्ने कङ्ग्रेस थियो, जोसँग अहिले एमाले सत्तामा छ।
अहिले त्यति चर्चामा नरहेको तर विगतमा चर्को बहसको विषय बनेको गिरिबन्धु प्रकरण कंग्रेसी महामन्त्री द्वयले त्यसबेला उठाएको प्रश्न र आज किन उनीहरू मौन छन्? महामन्त्री द्वयले बिर्सिएको प्रश्न। गिरिबन्धुबारे महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रतिपक्षमा हुँदा दिएका अभिव्यक्ति आजभोलि खासै दोहोऱ्याउँदैनन्। सत्तामा पुगेपछि उनीहरूको बोली मलिन हुन पुगेको छ। प्रतिपक्षमा हुँदा नेपाली कंग्रेस सहकारीको मुद्दामा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा सङ्घर्षरत थियो। त्यसबेला ओली रविको पक्षमा थिए। त्यसै कारण कंग्रेसका महामन्त्री द्वय थापा र शर्माले बुलन्द आवाजमा गिरिबन्धुमा आफू जोगिन रविको पक्षमा वकालत गरेको भन्दै केपी शर्मा ओलीमाथि दोषारोपण गरेका थिए।
भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै जोगाएरै बोल्ने, भिडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईँहरू सबैले सुनिरहनु भएको छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने। त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याम्मै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
विश्वप्रकाश शर्मासँगै गगन थापाले संसदमै विश्वप्रकाशलाई साथ दिँदै ओलीमाथि प्रश्न गरेका थिए।
हाम्रो मान्य महामन्त्री विश्वप्रकाश शर्माले एक दिन भन्नुभयो, होइन एउटा खालको समझदारी भएको छ, एक थरी साथीहरूले गिरिबन्धुको कुरा नउठाउने, एक थरी साथीहरूले सहकारीको कुरा नउठाउने। त्यसो भनेपछि नेताजी रिसाउनु भयो भन्ने पनि थाहा पाइयो, अनि नबोल्नुहोस् भनेर पनि भनेको पनि थाहा पाइयो। हाम्रो साथीहरू बोल्नुपर्छ बोल्नुपर्छ भनिराख्नु भएको छ, मैले साथीहरू नबोल्नुहोस्, अहिले सबजना चुप भनेको छ। सधैँभरि बोल्नु हुँदैन सभामुखले, कहिलेकाहीँ चुप पनि बस्नुपर्छ, कहिलेकाहीँ चुप लाग्नु पनि सिक्नुपर्छ, कहिलेकाहीँ अरूलाई बोल्न दिने हो। यो पटक हाम्रो काम यहाँ बसेर मान्यज्यू र हाम्रो काम यो फेरि सुन्ने हो र हेर्ने हो। अदालतले प्रश्न बोलेको छ, सरकारलाई केही कुराहरू गर भनेको छ, अब हामी हेर्छौँ नि त सरकारले गर्छ कि गर्दैन। सम्माननीय प्रधानमन्त्रीजीलाई आदेश दिएको छ, अदालतले के के गर्छ हामी हेर्छौँ नि त। कुनै बेला सत्ता पक्षमा सँगै हुँदै गर्दाखेरि माओवादीको साथीहरूले त्यो सदनको रोस्टममा गएर गिरिबन्धु देखाइदिउँ गिरिबन्धु देखाइदिउँ भनेर भनेको पनि हामीलाई याद छ। अहिले त देखियो त, अब के गर्नुहुन्छ हामी हेरौँला नि। अनि यो फाइल खोलिदिउँ, त्यो फाइल खोलिदिउँ, तेरो पनि खोलिदिउँ, मेरो पनि खोलिदिउँ भनेर त्यहाँ भनिरहेको बेलामा गिरिबन्धुको मान्य गृहमन्त्रीले खोल्नु छ कि खोल्नु न त्यो पनि हेरौँला नि त। अनि यत्रो दिनदेखि सदन अवरुद्ध भएर बोल्न नपाउनु भएको नयाँ पार्टीको साथीहरूले लाइन लाएर गिरिबन्धुको बारेमा आज बोल्नुहुन्छ कि भोलिदेखि बोल्नुहुन्छ त्यो पनि हेरौँला नि त, त्यो पनि हेरौँला।
महामन्त्री द्वयले पालै पालो केपी शर्मा ओलीमाथि उनी सत्तामा नहुँदा प्रश्न गरेका थिए, तर अहिले दुवै मौन छन्। सत्तामा पुगेसँगै उनीहरूको आवाज गिरिबन्धुबारे पहिलेकै तुलनामा त्यति बुलन्द छैन। अरूमा जवाफदेहिता खोजिरहने विश्व गगनको विगतको अभिव्यक्तिको जवाफदेहिता कसले खोज्ने? के हिजो जुन आधार र प्रमाणको आधारमा ओलीमाथि प्रश्न उठाइएको थियो, अब ओलीसँगै सत्तामा पुगेपछि प्रश्नको औचित्य पनि सकिएको हो होइन भने गगन विश्वको बोली के सत्ता र शक्तिकै बन्धक भएको हो त? हुन त एमाले नेतृत्वबाटै विगतमा कंग्रेसी नेताहरूले लगाएको आरोपको प्रतिवाद भएको थियो। त्यति बेला लिखित माफीनामाको माग एमाले नेताहरूले गरेका थिए। एमाले बिर्सिएको माफीनामा। रविको पक्षमा वकालत गरेको भन्दै त्यसबेला कंग्रेस ओलीसँग आक्रोशित थियो। आक्रोशित कंग्रेसले ओलीलाई सङ्गठित अपराधसम्मको आरोप लगाएपछि एमाले पनि प्रतिवादमा उत्रिएको थियो। उसले त्यसबेला कंग्रेसलाई चेतावनीकै भाषामा जवाफ फर्काएको थियो।
नेपाली कङ्ग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा चाहिँ पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेका छन्। विशेष गरिकन एउटा असान्दर्भिक, अनुचित, आधारहीन र पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनीतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली कङ्ग्रेस लागिरहेको छ। यहाँहरूले सुन्नुभएको छ, मिडियाका साथीहरूले सुन्नुभएको छ, आम मानिस नागरिकहरूले पनि सुनिरहेका छन् कि पछिल्लो दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा यो। दोस्रो कुरो, अब जहाँसम्म उठेको विषय छ त्यस विषयमा एउटा सार्थक संवादका माध्यमबाट सहमतिमा पुगौँ भन्ने हाम्रो कोसिस छ। कङ्ग्रेस त्यो कोसिसलाई बिथोल्ने काममा उद्धत भइरहेको छ। अहिलेसम्म हामी चाहिँ कुनै निष्कर्षमा पुग्न सकिरहेका छैनौँ। हाम्रो स्पष्ट भनाइ के छ भने नेपाली कङ्ग्रेसले नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
विष्णु पौडेल मात्र होइन, स्वयं ओलीले पनि कंग्रेसीलाई जवाफ फर्काएका थिए।
अब अहिले त्यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर।
प्रधानमन्त्री ओलीकै शब्द सापटली भन्दा गिरिबन्धुको जग्गा खाने जन्तुमाथि खै त अनुसन्धान गरेको प्रधानमन्त्रीज्यू अनि महामन्त्री द्वयको आरोप पनि आरोप मात्र थियो त, बिना आधार प्रमाण जे भन्दा पनि हुने हो। कंग्रेसकै माग बमोजिम गठन भएको संसदीय समितिकै सिफारिसमा तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारी ठगीको आरोपमा अहिले अनुसन्धानको लागि प्रहरी हिरासतमा छन्। उता आफूलाई गिरिबन्धु प्रकरणमा जोगाउनको लागि रविको पक्षमा लागेको भनी ओलीमाथि आरोप लगाउने विश्व गगन भने यति बेला यो विषयमा मौन जस्तै देखिन्छन्। अब गिरिबन्धुबारे अदालतले के भनेको थियो त्यो हेरौँ। आखिर सर्वोच्चको आदेशमा के छ? 2029 साल पौष 11 गतेको राजपत्रमा सूचना प्रकाशित गरी मन्त्री परिषदको निर्णयबाट तत्कालीन श्री 5को सरकारले गिरिबन्धु टी स्टेट प्रणालीलाई जम्मा 500 बिघासम्म जग्गा चिया बगानको काममा रहेसम्म उक्त कम्पनीलाई हदबन्दीमा छुट दिन्छ। सोही गिरिबन्धु टी स्टेट प्रणालीको नाममा दर्ता कायम रहेको मध्येको झापा जिल्ला साबिक अनारमनी गाविस वडा नम्बर 1 हाल बिर्तामोड नगरपालिका वडा नम्बर 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयले प्रदेश नम्बर 1 भित्र अन्य स्थानमा स्थानान्तरण सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गर्छ। जब यस विषयमा मुद्दा पर्छ, मुद्दा परेपछि गिरिबन्धु टी स्टेट प्रणालीले हदबन्दी छुट पाएको जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्न स्वीकृति दिने गरी नेपाल सरकार मन्त्री परिषदबाट भएको निर्णय लगायतका काम कारवाहीहरू कानुन अनुकूल छन् वा छैनन्, उल्लेखित निर्णय एवं काम कारवाही बदर हुने वा नहुने के हो भन्ने बारे फैसला गर्नुपर्ने देखिन्छ। अनि सर्वोच्चले आफ्नो फैसलामा लेख्छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयमा सट्टापट्टाको स्वीकृति दिने भनी उल्लेख भएको देखिन्छ। सामान्य अर्थमा हेर्दा पनि सट्टापट्टाका लागि दिइने वस्तु र लिइने वस्तुको सुनिश्चितता आवश्यक हुन्छ। दिइने वस्तु निश्चित हुने र प्राप्त गरिने वस्तु अनिश्चित भएको बेहोराले सट्टापट्टाको स्थान ग्रहण गर्न सक्दैन।
कहाँ कुन ठाउँको कति क्षेत्रफलको जग्गासँग सट्टापट्टा गर्ने वा कसरी जग्गा स्थानान्तरण गर्ने हो भन्ने सम्बन्धमा मन्त्री परिषदको मिति 2078-1-13 को निर्णयमा कुनै निश्चित तथ्य विवरण उल्लेख नगरिएको हुँदा सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भनी मान्नु नै तर्कसङ्गत हुन्छ। यस अर्थमा हेर्दा विवादित निर्णय अपरिपक्व प्रकृतिको रहेछ भन्ने समेत देखिएको छ। त्यस्तै अदालतको फैसलामा लेखिएको छ, अतः नेपाल सरकार मन्त्री परिषदको मिति 2078-1-13 को प्रतिअर्थी गिरिबन्धु टी स्टेट प्रणालीलाई 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग तथा भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उक्त निर्णय र सो बमोजिम भए गरिएका सबै काम कारवाही पत्राचार समेत नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। यसै विषयलाई लिएर बारम्बार ओलीमाथि प्रश्न उठाउने गरिएको हो। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।